समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ केटिभी न्युज। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
पहाडका रासन धारकहरूको समस्यालाई मध्यनजर राख्दै बायोमेट्रिक नियमलाई पुनः अवलोकन गर्ने कालेबुङका विधायक रुदेन सादा लेप्चाको माग। हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाको आयोजनामा हुनेले दिएर जाउँ अनि नहुनेले लिएर जाउँ कार्यक्रम सम्पन्न। खरसाङको सिङ्गल चिया बगानमा 200 जना श्रमिकहरूलाई लगाइयो भ्याक्सिनको पहिलो खोप। अनि विक्रन फाउन्डेसनले लियो दार्जिलिङमा कोरोनाको कारण मृत्यु हुने हर्कमान घतराजको अन्तिम संस्कारको जिम्मा।
पहाडका रासन धारकहरूको समस्यालाई मध्यनजर राख्दै बायोमेट्रिकको नियमलाई पूर्ण अवलोकन गर्ने कालेबुङका विधायक रुदेन सादा लेप्चाले माग गरेका छन्।
1 जुनदेखि आधार कार्डको आधारमा मात्र रासन वितरण गर्नुपर्ने खाद्य आपूर्ति विभागको सूचना रासन वितरकहरूलाई आएको छ। जसको आधार कार्डसँग रासन कार्ड मेल खाँदैन उनीहरूले रासन पाउनदेखि वञ्चित रहने भएको छ। प्रत्येक रासन दोकानमा बायोमेट्रिक मसिन जडान गरिने अनि त्यसको मसिनमा आधार धारकले अनिवार्य रूपमा आफ्नो परिचय पुष्टि गरेपछि मात्र रासन पाउनेछन्। यसै विषयलाई केन्द्र गरेर आज कालेबुङका विधायक रुदेन सादा लेप्चाले खाद्य अनि आपूर्ति मन्त्री रथिन घोषलाई पत्राचार गरेका छन्। पत्र मार्फत उनले दार्जिलिङ अनि कालेबुङ पहाडका रासन कार्ड धारकहरूले भोग्नु परेको समस्या बताउँदै खाद्य अनि आपूर्ति विभागले जारी गरेको रासन कार्ड धारकले आफ्नो परिचयको पुष्टि आधार कार्ड आधारित बायोमेट्रिक मसिन मार्फत गर्नु अनिवार्य छ भन्ने सूचनालाई पुनः एकपल्ट मूल्याङ्कन गरिदिने माग गर्दै पत्राचार गरेका छन्।
हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाको आयोजनामा आज फेरि चौथो चरणमा हुनेले दिएर जाऊ अनि नहुनेले लिएर जाऊ कार्यक्रम सम्पन्न गरिएको छ। हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाको आयोजनामा आज फेरि चौथो चरणमा हुनेले दिएर जाऊ अनि नहुनेले लिएर जाऊ कार्यक्रम सम्पन्न भयो। नालीडाँडा अनि मङ्पू विभागपछि आज लाब्दा विभागमा उक्त कार्यक्रम सम्पन्न भयो। लकडाउनको समयमा दैनिक रोजगार गरेर खान नसक्ने मानिसहरूले आज पनि खाद्यान्न सामग्री लगेर गए भने हुने मानिसहरूले चामल अनि खाद्यान्न सामग्रीहरू दिएर गए। आज लाब्दा खासमहल सुनखरी क समाजद्वारा खाद्यान्न सामग्री तथा साग सब्जी सहयोग गरेकोमा हाम्रो मङ्पू राम्रो मङ्पूको पक्षबाट विदेन प्रधान अनि प्रणय राईले उक्त समाजप्रति आभार व्यक्त गरेका छन्।
हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ भन्ने यो जुन चाहिँ हामीले एउटा अभियान सुरु गरेको थियौँ र आज हामी चौथो चरणमा आइसकेका छौँ र विगतमा हामीले नालीडाँडा साथै मङ्पू चौरस्तामा हामीले यो वितरण गरिसकेका छौँ भने आज हामी यहाँ लाब्दाको ग्रामसोक एरियामा आएर विशेष गरेर यहाँको पेरुक बस्तीहरूलाई हामीले प्रमुखता दिएर आज हामीले यहाँनिर वितरण गरिरहेका छौँ।
तपाईँहरूको यो यस्तो सेवा, यो वितरण कार्यक्रमहरू अझ अरू अन्य स्थानहरूतिर कहाँतिर गर्नुहुन्छ? तपाईँको योजना कस्तो छ?
हजुर, हामी यसलाई निरन्तरता दिने कोसिसमा छौँ, किनभने जति पनि सहयोगको हातहरू आजसम्म हामीले पाइरहेका छौँ यसले हामीलाई एउटा ऊर्जा मिलिरहेको छ कि हामी यसलाई अझै कन्टिन्यू दिन सक्छौँ भने। र हामीले अर्को प्लान हामी सायदै सिमले धुरालाई लिएर हामी आउने 18 या 19 तारिक हामी गर्ने एउटा जमर्को गरिरहेका छौँ। कोरोना कालको यो महामारीमा घरभित्र थुनिएर बस्नुपर्ने एउटा बाध्यतामा दैनिक रोजगार गरेर खाने परिवारहरूलाई धेरै नै मर्का परेको हामीले महसुस गरिरहेका छौँ। हामी महिनामा वेतन पाउनेहरूलाई नै निकै गाह्रो भएको समय दैनिक हाजिरा गर्नेलाई त्यसै पनि मर्का परेकै छ भन्ने हामीले महसुस गरेर धेरै गर्न नसके तापनि सानो हामीले एउटा यो सहयोग गर्ने पहल सुरु गरेका छौँ र हामीलाई मङ्पुदेखि बाहिरका महानुभावहरूले पनि धेरै राम्रो हामीलाई फिडब्याक दिइरहेको छ, सहयोग गरिरहेको छ। यसको निम्ति पनि हामी सम्पूर्ण सहयोग गर्ने हातहरूलाई हामी हाम्रो मङ्पू राम्रो मङ्पू पक्षबाट धन्यवाद पनि दिँदछौँ।
संस्थाका सदस्य विभोर सिंगदनले पनि अहिलेसम्म खाद्यान्न सामग्री दिएर सहयोग गर्ने मानिसहरूलाई आभार व्यक्त गर्दै अब 19 जुनको पाँचौं चरणको हुनेले दिएर जाऊ अनि नहुनेले लिएर जाऊ कार्यक्रम सिम्लेमा हुने थाहा लागेको जनाएका छन्।
कुन तारिक?
हामी जहाँसम्म हामी 19 तारिकलाई एउटा टार्गेट गरेर बसेका छौँ र सायद 19 तारिक हामी यदि सहयोगको हातहरू हामीले पाउन सक्यौँ भने हामी सिम्ले धुरामा यो कार्यक्रम गर्नेछौँ।
यसरी आज लाब्दा विभागमा पोजिटिभ भएर होम आइसोलेसनमा बसेका मानिसहरूलाई पनि संस्थाको पक्षबाट खाद्यान्न सामग्री अनि सागसब्जी वितरण गरियो। अहिले कोरोना महामारीको दोस्रो वेभमा खाद्यान्न सङ्कटमा परेका मानिसहरूलाई यस प्रकारको सहयोग पुर्याएकोमा हर्ष प्रकट गर्दै मङ्पू आउटपोस्ट प्रभारी एसआई विजय थामी, एएसआई डी बक्सी अनि एएसआई साङ्गे शेर्पाको बाहुलीबाट खदा लगाइदिएर हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाका प्रतिनिधिवर्गलाई सम्मान जनाउँदै भविष्यमा अझै यस्तै महत् कार्य गर्दै लैजाने शुभकामना दिए। आजको खाद्यान्न वितरण कार्यक्रममा सहयोग गर्ने मङ्पू सन्त जोसेफ विद्यालयका फादर जे पटेललाई पनि संस्थाले आभार व्यक्त गरेका छन्। कोरोना भाइरसको दोस्रो लहरको महामारीलाई मध्यनजर राखेर खरसाङको सिङ्गेल चिया बगानमा आज 200 जना श्रमिकहरूलाई भ्याक्सिनको पहिलो खोप लगाइएको छ।
खरसाङ बजारदेखि केही मुनि रहेको सिङ्गेल चियाबारीको प्रबन्धक योगेश तामाङ लगायत प्रबन्धक पक्षबाट आयोजित साथै खरसाङ खण्ड स्वास्थ्य केन्द्र सुकुनाको स्वास्थ्यकर्मीहरूको उपस्थितिमा अनि आशाकर्मीहरूको अगुवाईमा 200 जना चिया श्रमिकहरूलाई भ्याक्सिन लगाइएको हो। यसरी बगानमै भ्याक्सिन लगाउने व्यवस्था गरिदिएकोमा चिया बगानको श्रमिकहरू अनि स्टाफहरूले सिङ्गेल प्रबन्धक पक्षलाई धन्यवाद दिएका छन्।
त्यो भ्याक्सिनको कार्यक्रम हाम्रो सिङ्गेल चिया बगान प्रबन्धक मार्फत यहाँ व्यवस्था गरिएको छ र हामी जुन चाहिँ आज हामीले लगायौँ है, भ्याक्सिन लगायौँ, मैले पनि आज लगाएँ र हाम्रो सिङ्गेल चिया बगानको प्रबन्धक, सहप्रबन्धक, सम्पूर्ण स्टाफहरूलाई हाम्रो पक्षबाट, श्रमिकको पक्षबाट, स्टाफको पक्षबाट धन्यवाद दिन चाहन्छौँ।
गार्डनका प्रबन्धक पक्ष जति पनि हुनुहुन्छ, हाम्रो बडा साहेब होइन, योगेश योन्जन साहेब, अनि हाम्रो एसिस्टेन्ट म्यानेजरहरू, फ्याक्ट्रीको साहेब, फिल्डको म्यानेजरहरू सबैलाई म धन्यवाद। अनि हाम्रो प्रथम टिपिआईको हाम्रो उहाँ माथि के अरे हेड अफिसको हाम्रो सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु।
यस अवसरमा सिङ्गेल चियाबारीका प्रबन्धक योगेश तामाङले पत्रकारहरूसित कुराकानी गर्दै आज सिङ्गेल चियाबारीमा 200 जना श्रमिकहरूलाई कोरोनाको भ्याक्सिन लगाउने कार्य गरिएको जनाउँदै यसको लागि सुकुना खण्ड स्वास्थ्य अधिकारीसित कुराकानी गरेको र यसैको आधारमा आज यहाँ श्रमिकहरूलाई भ्याक्सिन लगाउने कार्य भएको बताएका छन्। यसरी नै उनले यो कोरोनाको महामारीमा चियाबारीको श्रमिकहरूको सुरक्षाको निम्ति भ्याक्सिन लगाउने व्यवस्था गरिदिएकोमा सुकुना खण्डको स्वास्थ्य अधिकारीप्रति आभार व्यक्त गरेका छन्।
र यसमा हाम्रो सुकुना हाम्रो बिएमओ सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले उहाँलाई एउटा लिखित एउटा पत्र चढाएको थियौँ, आग्रह गरेको थियौँ र त्यस आधारमा उहाँले आज हामीलाई भ्याक्सिन उपलब्ध गराइदिनु भयो र उहाँ बिएमओ सँगसँगै उहाँको जति पनि सरकारी उहाँको हेल्थ स्टाफहरू पनि आएर यो भ्याक्सिन कार्यक्रमलाई सुचारू रूपले अघि बढाइदिनु हुँदैछ र हामी उहाँहरूलाई पनि हेल्थ स्टाफहरू जति पनि आज यहाँ आउनु भएर हामीलाई यो भ्याक्सिनमा हामीलाई सहायता गर्नुहुँदैछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र खरसाङ
कोरोनाको कारण दैनिक रूपमा नै दार्जिलिङमा मृत्युको दर बढिरहेको छ। दार्जिलिङमा पनि दैनिक रूपमा कोरोनाको कारण मृत्युको दर बढिरहेको छ। गत केही दिनदेखि दार्जिलिङ सरकारी अस्पतालमा उपचाराधीन रहेको जुस्लो सचिव डीके गतराजको पिता हर्कमान गतराज आलुबारी निवासीको निधन आज बिहान दार्जिलिङ सरकारी अस्पतालमा भयो। यस दुःखद घडीमा सुखिया मानेभन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाले शोक व्यक्त गरेको छ। स्वर्गीय हर्कमान गतराजको अन्तिम संस्कारको सम्पूर्ण जिम्मेवारी विक्रन फाउन्डेसनले लिएको छ। अन्तिम संस्कार दार्जिलिङमै गरिने भएको थप जानकारी विक्रन फाउन्डेसन मार्फत जानकारी प्राप्त भएको छ।
हाल घतराज परिवारका 7 जना सदस्यहरू होम आइसोलेसनमा रहेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय रोडको सहयोगमा गोरामुमो कालेबुङ वर्किङ कमिटी, टाउन कमिटी अनि युवा मोर्चाद्वारा कालेबुङ बजारको विभिन्न क्षेत्रहरूमा सेनिटाइज गरिएको छ। विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ, कालेबुङ अनि विभिन्न क्षेत्रहरूमा सेनिटाइजसँगै कोभिड सङ्क्रमण रोक्न विभिन्न उपायहरू गोरामुमोले पनि निरन्तर रूपमा अघि बढाइरहेको छ। यसै सन्दर्भमा गोरामुमोद्वारा सबै समष्टिहरूमा पनि सेनिटाइज गरिँदैछ भने यता कालेबुङ टाउनमा पनि उक्त अभियानलाई सम्पन्न गरिएको हो। कार्यक्रममा गोरा युमो सभापति बुद्ध तामाङ, वर्किङ कमिटी सदस्यहरू र टाउन कमिटी सचिव प्रणय लामाको नेतृत्वको टोलीले उक्त कार्यक्रम सम्पन्न गरेको छ। यो समय सबै एक भएर काम गर्नुपर्ने र सबैले सतर्कता अपनाउन टाउन कमिटी सचिव प्रणय लामाले आग्रह गरेका छन्।
दोस्रो प्रकोप जुन चाहिँ छ कोरोना भाइरसको, योलाई लिएर समग्र पार्टी पोलिटिक्स गर्ने व्यक्तिहरू, राजनीतिक पार्टीहरू, प्रशासन लगायत नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू र समग्र पब्लिक लागि परेको छ। त्यसर्थ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज बजार सेनिटाइज गर्ने कार्यक्रम गरेको छौँ र हामी भन्न चाहन्छौँ सम्पूर्ण जनमानसमा कि तपाईँहरूले एहतियात बरत्नुपर्छ, केयरफुल हुनुपर्छ, प्रिकसन्स लिनुपर्छ। हामी भन्न चाहन्छौँ तपाईँहरू सबैलाई, अहिले हामीलाई चाहिएको social distancing, mask, hand sanitize गर्ने, हात खुट्टा धुने, बाहिर गएपछि लुगाहरू धुने हामी तपाईँहरूलाई मेसेज दिन चाहन्छौँ र भन्न चाहन्छौँ, अहिले सबैलाई साह्रो परेको छ, सबैलाई गाह्रो छ। यति बेला तपाईँहरूले पोजिटिभ माइन्डसेट राखेर पोजिटिभ भएर तपाईँहरूले लड्नुहोस् भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दै।
बरबोट पाब्रिङटार निवासी खड्काबहादुर छेत्री कोरोना सङ्क्रमित बनेर गत 23 मई राति त्रिवेणी अस्पताल भर्ना भएका थिए। त्यहाँबाट उनी निको भएर 27 मईको दिन उनलाई छुट्टी पनि दिएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा थिए। आइसोलेसनमा बसेको 14 दिनपछि कोरोना जाँच पनि नेगेटिभ आएको छ। साथै उनलाई अस्पताल लिएर जाने छोरी अन्जु छेत्री लगायत योगेश छेत्री र दिपेन छेत्रीको पनि कोरोना जाँच नेगेटिभ आएको छ। उनीहरूले आज एउटा भिडियो जारी गर्दै आफूहरू नेगेटिभ रहेको जनाउँदै त्यो घडी आफूहरूलाई सहयोग गर्ने विशेष व्यक्तिहरू अनि अस्पतालका सबै कर्मचारीहरूप्रति आभार प्रकट गरेका छन्।
त्यस दिन त्रिवेणीमा जानुको निम्ति हामीलाई धेरैजनाले सहयोग पुर्याउनु भएको छ। विशेष हाम्रो गाउँ छिमेकीहरू सबैजनाले हामीलाई सहयोग पुर्याउनु भएको छ। यसै माझमा हामीसँग यो जिटिए एडमिनिस्ट्रेसनका पहिला एजिएस हुनुहुन्थ्यो सञ्चवीर सुब्बाज्यू, र उहाँले पनि हामीलाई धेरै मात्रामा हाम्रो परिवारलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई विशेष हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। र लगायत उहाँसँगै त्यस रातिको दिन हामीलाई सहयोग पुर्याउनु हुने शङ्कर हायर सेकेन्डरी स्कुलका शिक्षक सौगत तामाङ सरलाई पनि हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि फोन मार्फत हामीलाई धेरै सहयोग गर्नुभएको छ। र जब हामीले त्रिवेणीमा 12:42 को समय थियो, त्यो राति हामीले उहाँलाई लिएर जाँदाखेरि त्रिवेणीमा कार्यरत नर्सहरू, त्यहाँ कार्यरत युथहरूले हामीलाई त्यस रातिको समयमा पनि एकदमै राम्रो प्रकारले हामीलाई रेस्पोन्स दिनुभएको छ। विशेष उहाँहरूलाई हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। र उहाँहरू मात्र नभएर त्यहाँ वरिपरि बस्नुहुने जति पनि दोकानेदारहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एकदमै राम्रो प्रकारले ट्रिट गर्नुभएको छ। कुनै प्रकारको उनीहरूमा एउटा डिस्क्रिमिनेसन भन्ने एउटा कुनै भावना नभएको हामीले अनुभव गरेका छौँ। र उनीहरू माझमा त्रिवेणीमै सौगत गुप्त दाजु हुनुहुन्छ। उहाँले विशेष हामीलाई त्यस दिन 2, 3, 4 दिन हामी बस्यौँ होला, त्यही दिनसम्म उहाँले हामीलाई विशेष फ्री अफ कस्टमा बस्नु खानुको एकदमै कम्फर्टेबल प्रकारले हामीलाई प्रबन्धहरू मिलाइदिनु भएको थियो। र मलाई लाग्छ हामीलाई मात्र नभएर सायद उहाँले जति पनि त्यहाँ पेसेन्ट लिएर आउनुहुने गार्जियन्स, पेरेन्ट्स, दाजुभाइ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँले सायद सहयोग पुर्याइरहनु भएको छ होला। र विशेष दाजुलाई हामी सम्पूर्ण परिवार एकदमै धन्यवाद दिन चाहन्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
पहाडका रासन धारकहरूको समस्यालाई मध्यनजर राख्दै बायोमेट्रिक नियमलाई पुनः अवलोकन गर्ने कालेबुङका विधायक रुदेन सादा लेप्चाको माग।
हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाको आयोजनामा हुनेले दिएर जाउँ अनि नहुनेले लिएर जाउँ कार्यक्रम सम्पन्न। खरसाङको सिङ्गल चिया बगानमा 200 जना श्रमिकहरूलाई लगाइयो भ्याक्सिनको पहिलो खोप। अनि विकरण फाउन्डेसनले लियो दार्जिलिङमा कोरोनाको कारण मृत्यु हुने हर्कमान घतराजको अन्तिम संस्कारको जिम्मा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ लोअर छिबो बस्ती निवासी स्वर्गीय प्रभात राईको गत 9 जुन 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 जुन 2021 को दिन निज निवास लोअर छिबो बस्तीमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी कमला राई, छोराहरू राजेन्द्र राई, राजेश राई, राकेश राई, बुहारीहरू रन्जु राई, उमा राई, छोरीहरू प्रमिला राई, सिमला राई एवं सम्पूर्ण शोकाकुल परिवार।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in the entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, Agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि प्यानासोनिकका टिभी र LED home थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS Getwell Pharmacy. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90020906।
408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti Road, Kalimpong.
हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती road, Kalimpong.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।